डबल कोलम क्यास बुकमा चाहिँ यो क्यास, ब्याङ्क र डिस्काउन्ट मध्येबाट दुईटै कुनै हुन्छ। जस्तै यहाँ छ क्यास र डिस्काउन्ट। अब चाहिँ डबल कोलम क्यास बुकमा यहाँ क्यास र डिस्काउन्ट रहेको छ। यसमा चाहिँ ब्याङ्क डिस्काउन्ट पनि हुनसक्छ वा क्यास र ब्याङ्क पनि हुनसक्छ। अब चाहिँ हामी यो double column cash book with cash and discount column गर्दैछौँ। सो अब चाहिँ यसको क्वेसन पनि छैन, क्वेसन यस मैले लेखेको छैन किनकि यहाँ ठाउँ छैन, क्वेसन लेख्ने ठाउँ छैन। म क्वेसन यहाँ लेखेको छु, म तपाईँलाई हेराइदिरहेको छु र तपाईँ भिडियो पज गरेर यो क्वेसनलाई सारिहाल्नुहोस् अनि त्यसपछि हामी यसबाट हिसाब बनाउँछौँ। अब हाम्रो यो ट्रान्जेक्सन दिएको छ, यो ट्रान्जेक्सनलाई हामी यसमा रेकर्ड गर्छौँ। अब चाहिँ हामी कुनै पनि ट्रान्जेक्सनलाई पहिला जर्नल इन्ट्री बनाएर पनि रेकर्ड गर्न सक्छौँ र हामी यसको यो क्यास बुकको चाहिँ हामी कन्सेप्टद्वारा पनि गर्न सक्छौँ। अब यसको कन्सेप्ट के हो, जति पनि क्यास आउँछ त्यसलाई हामी डेबिटतिर लेख्छौँ र जति पनि क्यास जान्छ त्यसलाई क्रेडिटतिर लेख्छौँ। सो यो ट्रान्जेक्सनमा जति पनि ट्रान्जेक्सनहरू चाहिँ क्यास दिने खालको हुन्छ त्यसलाई हामी डेबिटतिर लेख्छौँ। अब फर्स्ट हाम्रो क्वेसन के रहेछ, जनवरी फर्स्टमा क्यास ब्यालेन्स रहेछ। अब क्यास ब्यालेन्स मात्र छ भने यसको जर्नल इन्ट्री बनाउने, यसलाई जर्नल इन्ट्री बनाउनु पर्दैन। यो भने चाहिँ क्यास ब्यालेन्स पहिलादेखि हाम्रो क्यास ब्यालेन्स चाहिँ 20,000 रहेछ। सो 20,000 रहेछ भने अब यसलाई हामी यहाँ जनवरी फर्स्टमा डेबिटतिर लेख्दा टुले स्टार्ट गर्ने र यसलाई ब्यालेन्स बिडी भनेर लेख्ने, ब्यालेन्स बिडी भनेर लेख्ने। अनि यसको अमाउन्ट कति रहेछ, 20,000। सो 20,000 लेख्ने। अब डिस्काउन्ट कोलममा अहिले केही नलेख्ने। अब अर्को क्वेसन हेर्ने, जनवरी सेकेन्डमा के रहेछ, purchase goods for 10,000 and receive discount 1,000। अब 10,000 को सामान चाहिँ हामी खरिद गऱ्यौँ र 1,000 चाहिँ हामी डिस्काउन्ट रिसिभ गऱ्यौँ। अब यसको जर्नल इन्ट्री के हुन्छ, जस्तै हामी पर्चेज गरेछौँ भने पहिला पर्चेज अकाउन्ट डिआर हुन्छ, पर्चेज अकाउन्ट डिआर हुन्छ अनि पर्चेज गर्दा हामी क्यास दिन्छौँ। सो क्यास हाम्रो के हुन्छ, जान्छ, सो क्यास अकाउन्ट हुन्छ। अब चाहिँ डिस्काउन्ट पनि रहेछ। अब डिस्काउन्ट हामीले रिसिभ गर्दा हामीलाई फाइदा गरायो र नोमिनल अकाउन्टमा जुन पनि फाइदाहरू हुन्छ, गेनहरू, प्रोफिटहरू हुन्छ, त्यसलाई हामी क्रेडिट गर्छौँ। सो डिस्काउन्ट रिसिभ गर्दा हामीलाई फाइदा भयो, सो फाइदा यो डिस्काउन्टलाई पनि हामी क्रेडिट गर्छौँ। सो डिस्काउन्ट, अब यसको जर्नल इन्ट्री चाहिँ हामी गऱ्यौँ। अब चाहिँ यो हेर्ने, क्यास बुक बनाउँदा हामी चाहिँ क्यासलाई मात्र हेर्ने, क्यास कतापट्टि रहेछ, क्रेडिटतिर रहेछ। सो क्रेडिटतिर रहेछ भने हामी क्रेडिटतिर लेख्ने, तर यसको जस्ट अपोजिट नाम लेख्ने। त यसको अपोजिट नाम के रहेछ, पर्चेज अकाउन्ट रहेछ। सो अब हामी जनवरी सेकेन्डमा चाहिँ बाई लेख्ने अनि हामी यसको अपोजिट नाम लेख्दा के लेख्ने, पर्चेज अकाउन्ट, पर्चेज अकाउन्ट। अब पर्चेज हामी कति गरेछौँ, 10,000 को, तर हामी क्यास कति दिन्छौँ, पर्चेज त हामी 10,000 को गऱ्यौँ तर क्यास हामी 9,000 दिन्छौँ, 9,000, किनकि 1,000 हामीले डिस्काउन्ट पाइन्छौँ। सो क्यास हाम्रो एक्चुअल क्यास कति गयो, 9,000। सो 9,000 हामी लेख्ने, 10,000 नलेख्ने, यसको अपोजिट नाम लेख्ने, तर यो क्यासमा जति रकम रहेको छ त्यति मात्र हामी पर्चेज अकाउन्टमा लेख्ने। यहाँ 9,000 रहेछ। अब यो डिस्काउन्ट हामी रिसिभ गरेछौँ, अब यो डिस्काउन्टलाई चाहिँ हामी यो डिस्काउन्ट कोलममा लेख्ने। अब सेकेन्ड क्वेसन हाम्रो कम्प्लिट भयो। अब हाम्रो थर्ड क्वेसन हेर्ने, पहिला यसलाई मिटाइदिने। अब हाम्रो थर्ड क्वेसन हेर्ने। थर्ड क्वेसन के रहेछ, जनवरी 5 मा cash receive from Ajay of 4,000 after allowing discount 1,000। अजयबाट चाहिँ हामी 4,000 डिस्काउन्ट मतलब 4,000 रकम रिसिभ गऱ्यौँ र 1,000 त्यसलाई डिस्काउन्ट दियौँ। सो अब हामी रिसिभ गर्दा क्यास रिसिभ गर्दा पहिला क्यास एकाउन्ट डेबिट हुन्छ, किनकि अजयबाट हामी क्यास रिसिभ गरेछौँ। त कति रिसिभ गर्यौँ? 4000। 5000बाट 1000 डिस्काउन्ट दिएछौँ, सो 4000 हामी एक्चुअली रिसिभ गऱ्यौँ। अब हामीलाई दिएछ कसले? अजयले। सो अजयलाई हामी क्रेडिट गर्ने, अजय एकाउन्ट। अब यसको अकाउन्टमा मतलब अजयले हाम्रो कति रकम लिएको थियो पुरै? 5000। सो यसको अकाउन्टमा चाहिँ हामी 5000 लेख्ने। र अब रहेछ डिस्काउन्टको कुरा। अब डिस्काउन्ट हामीले दिएछौँ अजयलाई, किनकि अजयबाट हामीले 5000 पाउनुपर्ने, तर हामी 4000 पाएछौँ र 1000 डिस्काउन्ट दिएछौँ। सो डिस्काउन्टले त हामीले घाटा गरायो, किनकि 5000 पाउनुपर्ने तर हामी 4000 मात्र पाएछौँ। सो 1000 चाहिँ हाम्रो घाटा भयो। सो घाटालाई हामी के गर्छौँ? डेबिट गर्छौँ। सो यहाँ पनि डिस्काउन्ट डिआर दुईटा डेबिट हुन्छ। अनि डेबिटमा डिस्काउन्ट हामी कति दिएछौँ? जति डिस्काउन्ट दिएछौँ त्यति हामी डिस्काउन्टमा लेख्ने। सो डिस्काउन्ट हाम्रो 1000 भयो। अब यो पनि 5000 र यो पनि 5000, डेबिट क्रेडिट 5000 भयो, मतलब हाम्रो जर्नल एन्ट्री सही रहेछ। अब हामी क्यास एकाउन्ट गर्दैछौँ। सो क्यास कतापट्टि रहेछ? क्यास डेबिटमा रहेछ। सो डेबिटमा रहेछ भने हामी डेबिटतिर लेख्ने, तर जस्ट यसको अपोजिट नाम लेख्ने। त्यसको अपोजिट नाम के हो? अजय। सो यहाँ जनवरी 5 होइन, 5 अनि टु अजय। अब यसको अजयको पुरै कति रहेछ? हामी यो क्यासको, यसको त हाम्रो 5000 रहेछ, तर यसको हामी नलेख्ने, हामी क्यास अकाउन्ट बनाउँदै हो र क्यासको अकाउन्ट अमाउन्ट चाहिँ लेख्ने। त क्यासको अमाउन्ट कति रहेछ? 4000। सो 4000 लेख्ने। अब यो डिस्काउन्ट पनि डेबिट रहेछ भने यसलाई पनि डिस्काउन्ट कोलममा चढाउनु पर्यो। सो यो डिस्काउन्ट जति रहेछ 1000, सो डिस्काउन्टलाई पनि 1000 भयो। र 4000 हामीले रिसिभ गर्यो, 1000 डिस्काउन्ट दियो, त 5000 हाम्रो भयो। अब यसलाई, अब यो ट्रान्जेक्सन कम्प्लिट भयो। अब अर्को हेर्ने, अब अर्को जनवरी 7 मा रहेछ cash receive for sale of goods 9000 and allowed discount 1000। अब चाहिँ क्यास रिसिभ गर्यो, सामान बिक्री गरेको थियौँ जसको कारणले हामी क्यास रिसिभ गर्यो कति त 9000 र 1000 चाहिँ हामीले डिस्काउन्ट दियौँ। सो सेम हामीले यसको जर्नल इन्ट्री जस्तै हुन्छ, किनकि हामीले क्यास मतलब गुड्सहरू बिक्री गर्दा क्यास रिसिभ गरेछौँ। सो क्यास अकाउन्ट डिआर त कति रिसिभ गरेछौँ त यहाँ 9000 हुन्छ, किनकि हामीले 9000 रिसिभ गरेछौँ। सो यहाँ 9 हुन्छ। डिस्काउन्ट हामी कति दिएछौँ? 1000 दिएकै छौँ। अनि हाम्रो के रहेछ? Cash receive. अब यहाँ चाहिँ कसैको नाम दिएको छैन, नाम दिएको छैन भने हामी क्यास चाहिँ कसबाट रिसिभ गर्छौँ? डेप्टरबाट। सो यहाँ चाहिँ debtor for sale of sale, हामी सेल गरेछौँ। सो यहाँ चाहिँ सेल्स अकाउन्ट हुन्छ, सेल्स अकाउन्ट। अब फेरि हेर्ने क्यास कतापट्टि रहेछ? डेबिटतिर। सो डेबिटतिर रहेछ भने हामी डेबिटतिर लेख्ने। त जनवरी 7 मा कति रहेछ? यसको डेट भयो। अब 2। अब क्यास डेबिटतिर रहेछ भने डेबिटतिर लेख्ने, तर के लेख्ने? सेल्स। यसको जस्ट अपोजिट नाम लेख्ने, सेल्स अकाउन्ट भयो। अब सेल्स यो क्यास हामी कति रिसिभ गरेछौँ? 9000। सो 9000 यसमा लेख्ने। अब डिस्काउन्ट हामी कति दिएछौँ? 1000, फेरि 1000 यसमा लेख्ने। अब फेरि अर्को ट्रान्जेक्सन हेर्ने, जनवरी 9 मा के रहेछ? Paid salary of staff 20,000। अब हामी स्यालेरी पेड गरेछौँ, स्यालेरी पेड गर्दा क्यास जान्छ, त यसको स्यालेरी पेडको जर्नल इन्ट्री के हुन्छ? Salary account DR to cash account. अब क्यास कतापट्टि रहेछ? क्रेडिटतिर। सो यसलाई हामी क्रेडिटतिर लेख्छौँ। त अब जनवरी 7 मा बाई स्यालेरी एकाउन्ट, त स्यालेरी हामी कति पेड गरेछौँ? स्यालेरी 20,000 पेड गरेछौँ। सो स्यालेरी भयो बाई स्यालेरी एकाउन्ट 20,000 भयो। अब अर्को ट्रान्जेक्सन हेर्ने, जनवरी 9 मा के रहेछ? Purchase furniture and receive discount, purchase furniture for 50,000 and receive discount 5,000।
अब 50,000 को चाहिँ हामी फर्निचर खरिद गर्यौँ र 5,000 चाहिँ हामी डिस्काउन्ट पायौँ। त पर्चेज गर्दा हाम्रो क्यास जान्छ। सो यसको अब जर्नल इन्ट्री कसरी हुन्छ? अब यसको जर्नल इन्ट्री बनाउँदा पर्चेज गर्दा purchase account DR to cash account to discount account. हामी पर्चेज गर्दा सामानहरू आउँछ र क्यास जान्छ, तर हामी डिस्काउन्ट पनि रिसिभ गरेछौँ। सो पर्चेज अकाउन्ट यसको जर्नल इन्ट्री गर्दा पर्चेज अकाउन्ट डेबिट, त पर्चेज कति गरेछौँ एक्चुअली 50,000 को, सो 50,000 लेख्ने। अब क्यास दिएछौँ त कति क्यास दिएछौँ? 45,000, किनकि 5,000 हामीले डिस्काउन्ट रिसिभ गरेछौँ। सो रिसिभ गर्दा हामीलाई फाइदा भयो र फाइदाले हामी क्रेडिट गर्छौँ। सो डिस्काउन्ट हामी कति रिसिभ गरेछौँ? 5,000। सो 5,000लाई हामी क्रेडिट गर्ने। अब फेरि हेर्ने क्यास कतापट्टि रहेछ? क्रेडिटतिर। सो यसलाई हामी क्रेडिटतिर लेख्ने। अब यसको डेट कति हो? जनवरी 12 बाई पर्चेज अकाउन्ट। अब पर्चेज क्यास त लेख्ने तर यसको अपोजिट नाम लेख्ने, त अपोजिट के हो? पर्चेज। त पर्चेज अकाउन्ट लेख्यो। अब क्यासको अमाउन्ट चाहिँ कति रहेछ? 45,000। सो क्यासको अमाउन्ट क्यासमा लेख्ने। अब डिस्काउन्ट हामीले कति रिसिभ गरेछौँ? पर्चेज गर्दा हामी रिसिभ गर्छौँ। सो कति रिसिभ गरेछौँ? 5,000। सो 5,000 हामी यहाँ लेख्ने, डिस्काउन्ट कोलममा 5,000 लेख्ने। अब अर्को ट्रान्जेक्सन हेर्ने, जनवरी 15 मा sold goods of 500 on credit. अब हामी चाहिँ क्रेडिटमा सामान बेचेछौँ, त्यो पनि 5,000 को। अब क्रेडिटमा बेचेछौँ भने हामी यसमा रेकर्ड गर्दैनौँ, किनकि क्यास बुकमा चाहिँ हामी क्यास ट्रान्जेक्सनहरू मात्र रेकर्ड गर्छौँ। सो अब हामी यसलाई ब्यालेन्स गर्ने। अब यसले ब्यालेन्स गर्दा यो 33,000 हुन्छ र यो चाहिँ 2,000। अब क्रेडिटतिरको गर्दा यो 74,000 र यो चाहिँ 6,000 हुन्छ। अब यो क्रेडिटतिरको चाहिँ 74,000 छ। सो यसलाई हामी चाहिँ ब्यालेन्स गर्नु पर्यो, मिलाउनु पर्यो। यो डिस्काउन्ट कोलुमलाई चाहिँ हामी मिलाउँदैनौँ, यो क्यास कोलुम जो रहेछ त्यसलाई मात्र ब्यालेन्स गर्छौँ। सो यसलाई ब्यालेन्स गर्दा यो 74,000 छ। सो 74,000 हामी पुर्याउनका लागि यो 33,000मा कति जोड्नुपर्छ त? 1 4। अब यो 33,000मा 41,000 जोडिदियो भने यो कति हुन्छ? 74,000 हुन्छ। 74। अब दुइटैको अमाउन्ट के भयो? इक्वल भयो। अब यो अमाउन्ट त यस्तै थप्न मिल्दैन, यसलाई हामी केही लेख्नुपर्छ। त यो जनवरी जहिले पनि लास्ट डेटमा लेख्ने अनि to CD, to balance CD भनेर जति अमाउन्ट कम हुन्छ त्यति हामी क्यास कोलुममा लेख्ने। डिस्काउन्ट कोलुमलाई हामी इक्वल गर्नु पर्दैन, त्यो जतिकै त्यतिकै रहन्छ। अब 41,000 जोड्यो भने 74,000 हुन्छ। अब यो दुइटैलाई हामी क्लोज गरिदिने। अब जति अमाउन्ट चाहिँ हामी डेबिटतिर थपेछौँ सेम त्यतिकै अमाउन्ट अब हामी क्रेडिटतिर थप्ने। अब यो जनवरी पछि अब के आउँछ? फेब्रुअरी आउँछ। सो फेब्रुअरीको अब फर्स्ट ओपनिङ डेटमा लेख्ने अनि रकम यो यहाँ ल्याउँदा चाहिँ बिडी लेख्ने। अब कति? 41,000 भयो। अब चाहिँ double column cash book with cash and discount column सक्यो। अब चाहिँ double column cash book with bank and discount column बनाउँछौँ। अब हामी चाहिँ double column cash book with bank and discount column बनाउँछौँ। यो फर्मेट चाहिँ double column cash book with cash and discount कोलुमको format हो, जुन हामी अगाडि हिसाब गर्यौँ त्यसको फर्मेट हो। अब यसकै फर्मेटमा चाहिँ हामी यो क्यासलाई मेटाएर यहाँ ब्याङ्क र यो क्यासलाई मेटाएर ब्याङ्क र क्रेडिटतिर पनि क्यासलाई मेटाएर यदि हामी ब्याङ्क लेखिदिन्छौँ भने अब double column cash book with bank and discount column भन्छ। अब यसको पनि मैले क्वेसन लेखेको छैन किनकि क्वेसन लेख्ने ठाउँ नै छैन। अघिदेखि म क्वेसन तपाईँलाई हेराइदिरहेको छु, क्वेसन हेर्नुहोस् र नोट गरिहाल्नुहोस्। म एकचोटि भनिदिरहेको छु अनि त्यो पनि नोट गरिहाल्नुहोस् र क्वेसन हेरेर हामी राम्रोसँग हिसाब गरौँला। अब फर्स्ट क्वेसन के रहेछ, जुन फर्स्टमा ब्याङ्क ब्यालेन्स 50,000 अनि जुन सेकेन्डमा के रहेछ goods purchased by cheque 10,000 and receive discount 1,000। Third question के रहेछ, goods sold of 5,000 and receive a cheque of 4,000 and allow discount 1,000। अनि फोर्थ जुनमा के रहेछ, goods purchased of from G2 of 5,000 on credit, क्रेडिटमा purchase गरेछौँ। अब फिफ्थ जुनमा के रहेछ, receive a cheque of 9,000 from Salman in full settlement of 10,000। अनि एट्थ जुनमा के रहेछ, paid to Rahul 14,000 in full settlement of 15,000। अनि नाइन्थ जुनमा के रहेछ, receive from cash sales 5,000। अनि टेन्थ जुनमा के रहेछ, क्यास डिपोजिटेड इन्टु ब्याङ्क। अब यो चाहिँ हाम्रो क्वेसन रह्यो। अब क्वेसनलाई हामी जर्नल इन्ट्री बनाएर अनि त्यसपछि हामी रेकर्ड गर्छौँ। सो फर्स्ट हाम्रो क्वेसन के रहेको थियो, ब्याङ्क ब्यालेन्स। अब ब्याङ्क ब्यालेन्स छ भने त्यसको जर्नल इन्ट्री बनाउनु पर्दैन। यदि ब्याङ्क ब्यालेन्स वा क्यास ब्यालेन्स हुन्छ भने हामी डेबिटतिर लेख्ने र यदि त्यही ओभरड्राफ्ट ब्यालेन्स भन्छ, क्रेडिट ब्यालेन्स भन्छ भने त्यसलाई हामी क्रेडिटतिर लेख्ने। सो हाम्रो के रहेछ, ब्याङ्क ब्यालेन्स। सो हामी डेट लेख्ने फर्स्ट जुन, अनि डेबिटतिर लेख्दा टुले स्टार्ट गर्ने। अनि फर्स्ट जुन हाम्रो यो सबै क्वेसनमा यस्तै दिइन्छ, ब्याङ्क ब्यालेन्स वा क्यास ब्यालेन्स। सो त्यसलाई हामी डेबिटतिर लेख्ने र यदि क्रेडिट ब्यालेन्स वा ओभरड्राफ्ट ब्यालेन्स भन्छ भने त्यसलाई क्रेडिट लेख्ने र यसलाई हामी चाहिँ ब्यालेन्स बिडी भनेर लेख्छौँ र जति अमाउन्ट हुन्छ त्यति हामी लेखिदिने। अब अमाउन्ट रहेछ 50,000। सो क्यास एट ब्याङ्क भनेछ, सो ब्याङ्कको कोलुममा हामी रकम लेख्ने। अब अर्को क्वेसन हेर्ने, सेकेन्ड जुनमा के रहेछ, goods purchase by cheque of 10,000 and receive discount 1,000। अब चाहिँ हामी 10,000 को सामान खरिद गऱ्यौँ र 1,000 हामीले डिस्काउन्ट रिसिभ गऱ्यौँ, त त्यसको जर्नल इन्ट्री कसरी हुन्छ? पहिला हामी कुनै पनि सामान खरिद गर्दा हाम्रो क्यास जान्छ र सामानहरू आउँछ। अब यसको जर्नल इन्ट्री गर्दा पर्चेज अकाउन्ट डिआर हुन्छ, पर्चेज अकाउन्ट डेबिट टु को खरिद गर्दा चाहिँ क्यास जान्छ, सो क्यास क्रेडिट, यो लेख्नु पर्दैन। अब हामी डिस्काउन्ट रिसिभ पनि गरेछौँ, सो डिस्काउन्ट रिसिभ गर्दा हामीलाई फाइदा भयो र फाइदाले हामी नोमिनल अकाउन्टमा क्रेडिट गर्छौँ। सो यहाँ चाहिँ टु डिस्काउन्टले पनि क्रेडिट गर्छौँ। अब फेरि हेर्ने यो क्यास कतापट्टि रहेछ, क्रेडिटमा रहेछ भने हामी यो ट्रान्जेक्सनलाई क्रेडिटतिर लेख्ने र क्रेडिटमा चाहिँ यो दुईटा कुरा रहेछ, क्यास र डिस्काउन्ट। सो दुईटै कुराले हामी लेख्नु पर्दैन, यो डिस्काउन्ट छ नि, यो डिस्काउन्टको रकम चाहिँ डिस्काउन्टको रूपमा चढाए हुन्छ। अब यो क्यास क्रेडिटमा छ, सो अब हामी क्रेडिटमा लेख्ने। अब यसको डेट कति रहेछ, सेकेन्ड जुन, जुन सेकेन्ड अनि टु। के को कारणले हाम्रो पैसा गयो, पर्चेजको कारणले। सो कारण चाहिँ हामी लेख्ने, पर्चेज यहाँ लेख्ने, यहाँ क्रेडिटमा लेख्ने चाहिँ बाईले स्टार्ट गर्ने, बाई पर्चेज अकाउन्ट कतिको पर्चेज गरेछौँ, पर्चेज हामी चाहिँ 10,000 को गरेछौँ, तर 9,000 चाहिँ नगद दिएछौँ र 1,000 चाहिँ हामी डिस्काउन्ट रिसिभ गरेछौँ। सो डिस्काउन्ट जति रिसिभ गरेछौँ त्यो रकमलाई चाहिँ हामी डिस्काउन्ट कोलुममा र जति हामी क्यास दिएछौँ त्यहाँ चाहिँ हामी यो ब्याङ्क कोलुममा लेखिदिने, हामी चेकद्वारा भुक्तानी गरेछौँ। सो अब थर्ड क्वेसन के रहेछ, goods sold of 5,000 and receive a cheque of 4,000 and allow discount 1,000। अब चाहिँ हामी 5,000 को सामान बिक्री गरेछौँ र एउटा चेक पाएछौँ, कतिको चेक रहेछ, त्यो चेक चाहिँ 4,000 को रहेछ र 1,000 चाहिँ हामी डिस्काउन्ट दिएछौँ। अब हामी सामानहरू बेच्दा क्यास आउँछ, सो हामी क्यासलाई पहिले के गर्छौँ, अब बिक्री गर्दा चाहिँ हाम्रो क्यास आउँछ। सो क्यासलाई हामी के गर्छौँ? डेबिट गर्छौँ, क्यास अकाउन्ट डिआर हुन्छ। र अब बिक्री गर्दा चाहिँ हामीले डिस्काउन्ट चाहिँ दिएछौँ, सो डिस्काउन्ट हामीलाई घाटा लगायो, सो घाटालाई हामी डेबिट गर्छौँ। सो डिस्काउन्ट पनि के गर्छौँ? डिस्काउन्ट पनि डेबिट हुन्छ। अनि हामी गुड्स सोल्ड गरेछौँ, त गुड्सको नाम दिएको छैन भने हामी टु सेल्स अकाउन्ट लेख्छौँ, सेल्स अकाउन्ट। अब हेर्ने, यो फेरि हामी क्यास अकाउन्ट बनाउँदा यो क्यास कतापट्टि रहेछ? डेबिटमा छ। सो डेबिटमा छ भने अब हामी डेबिटतिर लेख्ने, किनकि हामी सेल्स गर्दा पैसा आउँछ, कुनै पनि वस्तु बिक्री गर्दा त्यसको भ्यालु बराबरको चाहिँ हामी रकम लिन्छौँ। सो क्यास हाम्रो तर्फ आयो, सो क्यासलाई हामी डेबिटतिर लेख्ने र के कारणले आयो त? सेल्स गरेको कारणले आयो। सो यो कारणलाई चाहिँ हामी लेख्ने। अब यसको डेट कति रहेछ? थर्ड जुन, अनि डेबिटतिर लेख्दा टुले स्टार्ट गर्ने, टु सेल्स अकाउन्ट। अब सेल्स चाहिँ हामी 5000 को गरेछौँ, तर 1000 हामी डिस्काउन्ट पनि दिएछौँ। सो हाम्रो रकम कति आउँछ? 4000, किनकि क्यास मतलब चेक हामीले 4000 को रिसिभ गरेछौँ। सो 4000 ब्याङ्कमा मात्र 4000 लेख्ने र 1000 डिस्काउन्ट दिएछौँ। सो डिस्काउन्टलाई चाहिँ हामी डिस्काउन्ट कोलुममा लेख्ने। अब अर्को क्वेसन हेर्ने, फोर्थ जुनमा के रहेछ? Goods purchased from G2 of 5000 on credit. अब फोर्थ जुनमा चाहिँ हामी G2बाट गुड्सहरू खरिद गरेछौँ, तर त्यो खरिद चाहिँ हाम्रो क्रेडिटमा रहेछ, उधारोमा रहेछ। सो उधारोलाई हामी यसमा रेकर्ड गर्दैनौँ। सो यो फोर्थ जुन जुन ट्रान्जेक्सन छ त्यसलाई हामी रेकर्ड गर्दैनौँ। अब फिफ्थ जुनमा हेर्ने, फिफ्थ जुनमा के रहेछ? Receive a cheque of 9000 from Salman. सलमानबाट हामी 9000 को चाहिँ चेक रिसिभ गरेछौँ in full settlement of 10,000। अब 10,000 मानौ हामीले त्यसलाई पैसा दिएछौँ, क्यास दिएछौँ, तर त्यसले चाहिँ 9000 को चेक मात्र दियो, अनि त्यो पनि त्यसको अकाउन्ट चाहिँ क्लोज हुने गरी फुल सेटलमेन्टमा हामी चाहिँ 9000 मात्र रिसिभ गऱ्यौँ। सो 9000 मात्र रिसिभ गऱ्यौँ भने 1000 हामीले डिस्काउन्ट दिएछौँ। सो पहिला रिसिभ गर्दा क्यास आउँछ, सो क्यास आउँछ भने त्यसलाई हामी डेबिटतिर लेख्ने। अब क्यास चाहिँ कसले दिएछ? सलमानले दिएछ। सो सलमानलाई यहाँ हामी टु सलमान एकाउन्ट। अब सलमानले चाहिँ कति दिएछ? 9000 मात्र दिएछ। सो 9000 लेख्ने, तर हाम्रो चाहिँ पैसा क्यास चाहिँ 10,000 थियो। सो 1000 कता गयो? डिस्काउन्टमा गयो। सो डिस्काउन्ट कोलुममा हामी 1000 लेख्ने भयो। अब यसको डेट कति रहेछ? जुन फिफ्थमा। अब अर्को ट्रान्जेक्सन हेर्ने, एट्थ जुनमा के रहेछ? Paid to Rahul 14,000। राहुललाई हामी 14,000 पेड गर्यौँ in full settlement of 15,000। अब चाहिँ राहुललाई हामी 15,000 तिर्नु पर्ने, तर 14,000 मात्र तिरेछौँ, त्यो पनि फुल सेटलमेन्टमा। सो अब हामी 1000 रिसिभ मतलब डिस्काउन्ट रिसिभ गरेछौँ, किनकि 15,000 तिर्नु पर्ने, 14,000 मात्र तिरेछौँ। सो 1000 डिस्काउन्ट भयो। सो अब हामी पेड गर्दा, राहुललाई पेड गर्दा पैसा जान्छ, क्यास जान्छ। सो हामी क्रेडिटतिर लेख्ने। अब कसलाई हामी पेड गरेछौँ त? राहुललाई। यहाँ त्यसको अकाउन्ट लेख्ने, बाई राहुल अकाउन्ट। अब कति पेड गरेछौँ? 14,000 पेड गरेछौँ र 1000 हामी डिस्काउन्ट रिसिभ गरेछौँ। सो रिसिभ जति डिस्काउन्ट रिसिभ गरेछौँ त्यसलाई हामी क्रेडिटमा लेख्ने डिस्काउन्ट कोलुममा। अब यसको डेट कति रहेछ? एट्थ जुन रहेछ, एट्थ जुन भयो। अब यसको पनि रेकर्ड भयो। अब अर्को ट्रान्जेक्सन हेर्ने, नाइन्थ जुनमा के रहेछ? Received from cash sales. अब हेर्ने, हामी चाहिँ क्यास सेल्सबाट क्यास रिसिभ गरेछौँ। अब क्यास रिसिभ गर्दा यहाँ चाहिँ क्यासको कोलुम छैन, डिस्काउन्ट र ब्याङ्क मात्र छ। सो क्यास हामी रिसिभ गर्दा त्यस्ता ट्रान्जेक्सनलाई पनि हामी रेकर्ड गर्दैनौँ, किनकि क्यासको कोलुम नै छैन। यदि यहाँ क्यासको कोलुम भएको भए, यो ब्याङ्कको ठाउँमा क्यासको कोलुम भएको भए त्यसलाई हामी रेकर्ड गर्थ्यौँ, तर यहाँ चाहिँ ब्याङ्क कोलुम छ, सो त्यसलाई पनि हामी रेकर्ड गर्दैनौँ। त्यो क्वेसन के रहेछ? Receive from cash sales. Cash सेल्सबाट हामी रिसिभ गरेछौँ, क्यास रिसिभ गरेछौँ, चेक केही भने छैन, सो यसलाई हामी रेकर्ड गर्दैनौँ। अब अर्को ट्रान्जेक्सन हेर्ने, टेन्थ जुनमा के रहेछ? Cash deposited into bank. अब चाहिँ हामी आफ्नो ब्याङ्क अकाउन्टमा 5,000 को चाहिँ रकम चाहिँ 5,000 रकम चाहिँ हामी ब्याङ्कमा गएर डिपोजिट गरेछौँ।
सो ब्याङ्कमा हामी आफ्नो अकाउन्टमा चाहिँ रकम जम्मा गर्दा क्यास जान्छ र ब्याङ्क चाहिँ रिसिभ गर्छ, त ब्याङ्क के भयो? रिसिभर भयो र क्यास हामी तर्फबाट गयो, क्यास गयो। सो क्यासलाई क्रेडिट गर्ने र रिसिभरलाई डेबिट गर्ने। त ब्याङ्क एकाउन्ट डिआर टु, यसको जर्नल इन्ट्री गर्दा bank account DR to cash account हुन्छ। सो फेरि क्यास कतापट्टि रह्यो? क्रेडिटमा रह्यो। सो यो ट्रान्जेक्सनलाई पनि हामी क्रेडिटमा लेख्छौँ। अब क्रेडिटमा लेख्दा कसले रिसिभ गरेछ? अब यसको डेट, पहिला डेट लेख्ने, डेट कति रहेछ? जुन 10th। अब यसको चाहिँ अपोजिट नाम के रहेछ? ब्याङ्क रहेछ। सो ब्याङ्क लेख्ने हामी, ब्याङ्क बाई ब्याङ्क एकाउन्ट। अब कति हामी डिपोजिट गरेछौँ? 5000। 5000। अब 5000 लेख्ने, यसमा डिस्काउन्टको कुरा आएन, सो डिस्काउन्ट कोलुममा हामी केही नलेख्ने। अब सबै ट्रान्जेक्सनहरू हामी रेकर्ड गऱ्यौँ। अब चाहिँ हामी ब्यालेन्स गर्ने। अब ब्यालेन्स गर्दा यो डिस्काउन्ट कोलुमलाई चाहिँ हामी ब्यालेन्स गर्नु पर्दैन, यसलाई जति आउँछ त्यति हामी लेखिदिने र यो ब्याङ्क जुन कोलुम छ यसलाई हामी ब्यालेन्स गर्नुपर्छ, मिलाउनु पर्छ, दुइटैलाई बराबर गर्नुपर्छ। सो यसलाई यो डिस्काउन्ट कोलुममा 2000 र यो डिस्काउन्ट कोलुममा पनि 2000, यो पनि बराबर छ। यदि यो कम बेस भएको भए हामी केही गर्दैनथ्यौँ, किनकि डिस्काउन्ट कोलुममा हामीलाई मतलब ब्यालेन्स हामी गर्दैनौँ, यो ब्याङ्कलाई मात्र गर्ने। सो यो ब्याङ्क क्रेडिटतिर कति रहेछ? 14,000 र 9,000 अनि 5,000, 28,000 भयो। 9 5 14 अनि 14, 14 14 28,000 भयो। अब यतातिर हेर्ने, यो 50,000 अनि 9 4 13,000, 63,000 भयो। यसलाई मेटाइदिए हुन्छ। अब हेर्ने, यो ब्याङ्कको डेबिटतिरको ब्याङ्कको कोलुममा चाहिँ 63,000 छ र यतापट्टि क्रेडिटतिर चाहिँ 28,000 मात्र छ। सो यो बढी छ भने यो बराबरको यो क्रेडिटतिर पनि रकम पुर्याउनु पर्यो। सो अब चाहिँ कति रकम चाहिँ हामी 28,000मा थप्दा 63,000 हुन्छ, त्यति रकम चाहिँ यहाँ लेख्ने। अब यो बढी रहेछ भने यो बराबरको पनि अमाउन्ट हामी यसले पुर्याउनु पर्यो। सो यो 28,000लाई मेटाएर हामी 63, अब चाहिँ दुईटैपट्टि 63,000 भयो। अब यसमा हामी कति थप्नुपर्छ, त्यो जहिले पनि लास्ट डेटमा थप्ने। सो जुन 31 अनि बाई ब्यालेन्स सिडी। अब कति थप्ने? 28,000 हाम्रो टोटल आएको थियो। सो 28,000मा कति थप्दा 63,000 हुन्छ, त्यति रकम थप्ने। अब हामी चाहिँ 35,000 यो ब्याङ्क कोलुममा राखिदियो भने 28,000 र यो 35 चाहिँ 63,000 हुन्छ। अब दुइटैको अमाउन्ट चाहिँ इक्वल भयो। इक्वल भयो भने हाम्रो काम सक्यो, इक्वल हामी गरिदियौँ। अब जति रकम हामी थपेछौँ क्रेडिटतिर सिडी भनेर सेम त्यत्तिकै अमाउन्ट अब हामी चाहिँ बिडी भनेर थप्ने। यहाँ टुले स्टार्ट गर्ने ब्यालेन्स बिडी, र यो बिडी चाहिँ जहिले पनि ओपनिङ डेटमा हुन्छ। सो जुन पछि के आउँछ? जुलाई 1। अब 35,000। अब चाहिँ हाम्रो यो double column cash book with bank and discount column सक्यो। अब चाहिँ हामी double column cash book with bank and cash column वा क्यास एन्ड ब्याङ्क कोलुम अब हामी बनाउँछौँ। अब हामी चाहिँ double column cash book with cash and bank column गर्छौँ। यो पहिलो हामी चाहिँ पहिलो अगाडि क्वेसनमा चाहिँ हामी double column cash book with bank and discount column गऱ्यौँ। अब यो गर्दा चाहिँ यसको फर्मेट चाहिँ यो भयो। अब यसैलाई हामी यहाँ चाहिँ यो ब्याङ्कलाई मेटाएर हामी क्यास र यो डिस्काउन्टलाई मेटाएर ब्याङ्क, अनि फेरि यो ब्याङ्कलाई चाहिँ मेटाएर क्यास, डिस्काउन्टलाई मेटाएर ब्याङ्क, यो क्रेडिटतिर पनि ब्याङ्क। अब लेखियो भने यो double column cash book with क्यास एन्ड ब्याङ्क कोलुम हुन्छ। र फर्स्टैमा म तपाईँलाई भनेको थिएँ कि यो डबल कोलुम क्यास बुकमा चाहिँ एउटा स्पेसल रुल हुन्छ। सो स्पेसल रुल चाहिँ यसमा एप्लाई हुन्छ। Double column cash book with cash and discount कोलुममा पनि एप्लाई हुँदैन, यो ब्याङ्क र डिस्काउन्ट कोलुममा पनि एप्लाई हुँदैन। मतलब कि यो डिस्काउन्ट जहाँ हुन्छ नि त्यसमा एप्लाई हुँदैन डबल कोलुम क्यास बुकमा। यो डबल कोलुम क्यास बुक यो क्यास एन्ड ब्याङ्क कोलुममा चाहिँ यो एउटा स्पेसल रुल मैले भनेको थिएँ, त्यो एप्लाई हुन्छ। अब त्यो स्पेसल रुल भनेको के हो त्यो पहिला बुझ्ने, त्यसलाई हामी कन्ट्रा इन्ट्री भन्छौँ। सो कन्ट्रा इन्ट्री एउटा अवस्था हो जसले के भन्छ कि दुइटैमा हामी रेकर्ड गर्नुपर्छ, यो क्यासमा डेबिटतिर पनि र यो क्रेडिटतिर पनि दुइटैपट्टि हामी रेकर्ड गर्नुपर्छ। किनकि जस्तै हामी यो क्यास बुक बनाउँदा यो क्यास कोलुम भएको भए हामी क्यासलाई हेर्थ्यौँ कि क्यास कतापट्टि गयो, क्रेडिटमा गयो भने क्रेडिटमा लेख्ने र डेबिटमा गयो भने डेबिटतिर लेख्ने। र डबल कोलुम क्यास बुक चाहिँ यो ब्याङ्क कोलुम बनाउँदा हामी चाहिँ ब्याङ्कलाई हेर्थ्यौँ कि ब्याङ्क क्रेडिटमा छ भने क्रेडिटतिर लेख्ने र डेबिटमा छ भने डेबिटतिर लेख्ने। तर यदि यो कुनै यस्तो मतलब ट्रान्जेक्सन आइहाल्छ, त्यो ट्रान्जेक्सनको जर्नल इन्ट्री गर्दा क्यास पनि आउँछ र ब्याङ्क पनि आउँछ। जस्तै यहाँ आइहाल्छ डिपोजिटेड इन्टु ब्याङ्क 10,000। अब हामी चाहिँ ब्याङ्कमा डिपोजिट गऱ्यौँ 1,000, 1,000 हामी चाहिँ ब्याङ्कमा डिपोजिट गऱ्यौँ। अब क्यास चाहिँ हामी डिपोजिट गरेछौँ, ब्याङ्कमा क्यास नै डिपोजिट गरिन्छ। सो क्यास डिपोजिट गर्दा हामी चाहिँ क्यास पहिला जान्छ। सो क्यास के हो? एक प्रकारको वस्तु हो, एसेट हो। सो क्यास जाँदा जुन पनि वस्तु जान्छ, एसेट जाँदा त्यसलाई हामी क्रेडिट गर्छौँ। सो क्यासलाई हामी के गर्छौँ? क्यास अकाउन्टलाई हामी क्रेडिट गर्छौँ र हामी जुन क्यास दिन्छौँ त्यो ब्याङ्कले दिन्छौँ र ब्याङ्क के हो? रिसिभर भइहाल्यो, किनकि हामी क्यास चाहिँ ब्याङ्कमा दिन्छौँ। सो ब्याङ्क रिसिभर भयो र पर्सनल एकाउन्टमा जुन पनि रिसिभर हुन्छ, लिने व्यक्ति हुन्छ वा अर्गनाइजेसन हुन्छ, त्यसलाई हामी क्रेडिट गर्छौँ, मतलब डेबिट गर्छौँ, क्रेडिट होइन डेबिट। सो यहाँ चाहिँ ब्याङ्क चाहिँ क्रेडिट भयो। अब यो डेबिट साइडलाई हेर्दा यो ब्याङ्क चाहिँ डेबिट भयो। सो यो जुन रकम छ त्यसलाई हामी डेबिटतिर लेख्ने, तर यो क्यासलाई हेर्दा यो चाहिँ क्रेडिटमा छ। सो हामी यसलाई क्रेडिटतिर लेख्ने, किनकि यहाँ क्यास कोलुम पनि रहेछ, क्यास कोलुम रहेछ, यहाँ ब्याङ्क कोलुम पनि छ। सो जुन पनि ट्रान्जेक्सन गर्दा यो चाहिँ अब यसमा चाहिँ ब्याङ्क डेबिटमा छ, सो यसलाई हामी डेबिटतिर लेख्छौँ। सो यो डेबिटमा छ भने हामी डेबिटतिर लेख्ने र यो क्यास चाहिँ क्रेडिटमा रहेछ, सो यसलाई हामी क्रेडिटतिर लेख्छौँ। हो, यो भनेको कन्ट्रा इन्ट्री हो। नर्मली चाहिँ हामी अरू ट्रान्जेक्सनहरूमा कुनै एउटा आउँथ्यो, क्यास डेबिटमा आउँथ्यो वा क्रेडिटमा आउँथ्यो, वा चाहिँ ब्याङ्क क्रेडिटमा आउँथ्यो वा डेबिटमा आउँथ्यो, तर चाहिँ डेबिट र क्रेडिट दुइटैमा क्यास, ब्याङ्क र क्यास आउँदैछ। सो यसैले हामी कन्ट्रा इन्ट्री भन्छौँ। अब यो डिपोजिटेड इन्टु ब्याङ्कलाई हामी पेड इन्टु ब्याङ्क वा ओपन ब्याङ्क अकाउन्ट पनि भन्न सक्छौँ। यसलाई यो नदिएर ओपन ब्याङ्क अकाउन्ट वा डिपोजिटेड इन्टु ब्याङ्क भनेको यो नै हो, र ओपन ब्याङ्क अकाउन्ट र पेड इन्टु ब्याङ्क भनेको एउटै हो। अब एउटा यो पनि हुन्छ र एउटा अर्को पनि ट्रान्जेक्सन हुन्छ, जस्तै हामी विथड्र अफिस युज। अब हामी चाहिँ पैसा चाहिँ ब्याङ्कबाट अफिस युजको लागि झिक्दा, विथड्र गर्दा त्यसको जर्नल इन्ट्री कसरी हुन्छ? क्यास हामी झिक्दा अफिसको लागि क्यास झिक्दा क्यास आउँछ, अफिसमा क्यास आउँछ। सो क्यासलाई हामी के गर्छौँ? डेबिट गर्छौँ। यहाँ चाहिँ हामी क्यास अकाउन्ट डिआर। अब ब्याङ्कबाट झिक्दा चाहिँ ब्याङ्कले दिन्छ, त ब्याङ्क के भयो? गिभर भयो। सो गिभरलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ। सो यहाँ चाहिँ टु ब्याङ्क अकाउन्ट, सो ब्याङ्कलाई हामी क्रेडिट गर्छौँ। अब फेरि यसको जस्ट अपोजिट रहेछ। अब क्यास चाहिँ कहाँ गयो? डेबिटमा। सो यो दिएको ट्रान्जेक्सनको रकम चाहिँ मानव 1000 छ भने यसलाई हामी डेबिटतिर लेख्छौँ, तर यो ब्याङ्कलाई हेर्दा यो त क्रेडिटमा रहेछ, सो यसलाई हामी क्रेडिटतिर लेख्छौँ। अब र यो अमाउन्टलाई हामी अब फेरि क्रेडिटतिर लेख्नुपर्छ, किनकि यसमा पनि 1000 हुन्छ। जर्नल इन्ट्री गर्दा दुइटैमा 1000 हुनुपर्छ, डेबिट र क्रेडिटको अमाउन्ट इक्वल हुनुपर्छ। सो यो क्यासको हिसाबले हामी डेबिटतिर लेख्ने, किनकि यो डेबिटमा छ, र यो ब्याङ्कको हिसाबले हामी क्रेडिटतिर लेख्ने, किनकि यो क्रेडिटमा छ।
यसलाई नै हामी कन्ट्रा इन्ट्री भन्छौँ र यसलाई चाहिँ हामी सीले जनाउँछौँ। सी यो एलएफ छ नि, यसमा चाहिँ हामी जुन कन्ट्रा इन्ट्री हुन्छ यो दिएको हुन्छ, यो ट्रान्जेक्सन रेकर्ड गर्दा त्यसको सामुने हामी चाहिँ सी भनेर यस्तो रेकर्ड गर्छौँ। अब चाहिँ हामी हिसाबहरू बनाएर हेर्छौँ कि यो double column cash book with cash and bank column with contra entry कसरी गर्ने। सो फेरि अब ठाउँको अभावको कारणले मैले क्वेसन लेखेन, क्वेसन म यहाँ लेखेको छु, तपाईँ हेरिहाल्नुहोस् एकचोटि र यसलाई नोट गरिहाल्नुहोस्। एकचोटि म भनिदिइरहेको छु, तपाईँ नोट गरिहाल्नुहोस् र म आफ्नो कपीबाट हेरेर यहाँ र तपाईँ आफ्नो कपीबाट हेरेर हामी यो ट्रान्जेक्सनलाई यसमा रेकर्ड गर्छौँ। अब फर्स्ट क्वेसन के रहेछ, फर्स्ट अप्रिलमा के रहेछ, cash in hand and cash at bank. Cash in ह्यान्डमा 20,000 र क्यास एट ब्याङ्कमा 25,000। अब सेभेन्थ अप्रिलमा के रहेछ, good sold Rs 3,000 and receive by cheque. अब 11th अप्रिलमा के रहेछ, गुड्स पर्चेस्ड 5,000। अब 12th अप्रिलमा के रहेछ, cash withdraw from bank for business use, business युजको लागि हामी विथड्र गरेछौँ। अब अर्को क्वेसन 14th अप्रिलमा के रहेछ, paid for stationery 2,000 by cheque. अब चाहिँ हामी 2,000 स्टेसनरीको लागि पेड गरेछौँ। यो 12th अप्रिलमा चाहिँ हामी 5,000 यो cash withdraw from bank for business use 5,000 रहेछ, यसको चाहिँ 5,000 र यो गुड्स पर्चेजको पनि 5,000 छ। अब अर्को क्वेसन के रहेछ, 16th अप्रिलमा के रहेछ, paid to Rabish 15,000 in full settlement of 20,000 by cheque. अब 20,000को जो रबिसबाट हामी केही पैसा रकम चाहिँ लिएको थियौँ, जसमध्ये चाहिँ हामी 15,000 पेड गऱ्यौँ, त्यो पनि फुल सेटलमेन्टमा, र हामी क्यास होइन चेकद्वारा पेड गरेछौँ। अब 18th अप्रिलमा के रहेछ, cash deposited into bank 2,000। अब हामी ब्याङ्कमा चाहिँ डिपोजिट गरेछौँ कति, 2,000। अब 19th अप्रिलमा के रहेछ, पेड फर रेन्ट 1,000। अब हामी रेन्टको लागि 1,000 चाहिँ पेड गरेछौँ। अब 20th अप्रिलमा के रहेछ, goods of 10,000 sold on credit. अब हामी क्रेडिटमा चाहिँ बिक्री गरेछौँ। अब यो ट्रान्जेक्सनहरू तपाईँ नोट गरिसक्नुभयो होला। अब यसलाई चाहिँ हामी जर्नल इन्ट्री बनाएर हामी यसमा पोस्ट गर्छौँ। जर्नल इन्ट्री बनाएर पनि गर्न सकिन्छ र यस्तै पनि यसको कन्सेप्टद्वारा पनि गर्न सकिन्छ। अब यसको कन्सेप्ट के हो, जति पनि क्यास आउँछ त्यसलाई हामी डेबिटतिर लेख्ने र जति पनि क्यास जान्छ त्यसलाई क्रेडिटतिर लेख्ने। अब क्वेसन हेर्ने, हाम्रो फर्स्ट क्वेसन के रहेछ, फर्स्ट अप्रिलमा चाहिँ cash in hand 20,000 and cash at bank 25,000। अब चाहिँ यसलाई हामी डेबिटतिर लेख्ने, किनकि यो जहिले पनि यदि क्वेसनमा ओभरड्राफ्ट ब्यालेन्स बन्छ वा क्रेडिट ब्यालेन्स भन्छ भने यसलाई हामी क्रेडिटतिर लेख्छौँ। तर यहाँ चाहिँ cash in hand 20,000 and cash at bank 25,000 यस्तो भन्छ। सो यसलाई हामी डेबिटतिर लेख्छौँ। सो यसको डेट के रहेछ, अप्रिल फर्स्टमा। अब यसलाई हामी टु ब्यालेन्स बिडी, अब यो क्यास जति क्यास इन ह्यान्ड जति छ नि त्यो रकमलाई चाहिँ हामी क्यास कोलुममा लेख्ने र क्यास एट ब्याङ्कमा जति रकम छ त्यसलाई हामी ब्याङ्क कोलुममा लेख्ने। सो क्यास इन ह्यान्ड कति त 20,000। सो क्यासमा हामी 20,000 र यसमा चाहिँ 25,000। क्यास एट ब्याङ्कमा 25,000। सो ब्याङ्क कोलुममा हामी 25,000 लेख्ने। अब यसको रेकर्ड भयो। अब अर्को ट्रान्जेक्सन हेर्ने, अर्को 7th अप्रिलमा के रहेछ, good sold Rs 3,000 and receive by cheque. 3,000को चाहिँ हामी गुड्स सोल्ड गरेछौँ र त्यसको लागि हामी क्यास होइन चेक रिसिभ गरेछौँ। सो यसको जर्नल इन्ट्री के हुन्छ, गुड्स सोल्ड गर्दा पहिला चाहिँ हामी क्यास रिसिभ गर्छौँ। सो हामी क्यास रिसिभ गरेको छैनौँ, यहाँ चेक रिसिभ गरेछौँ। सो क्यास डेबिट गर्नुको सट्टा हामी ब्याङ्क डेबिट गर्छौँ, bank account DR to sales गरेछौँ। के सेल्स गरेछौँ, नाम दिएको छैन, सो हामी नाम नलेख्ने, सेल्स मात्र लेख्ने, सेल्स। अब चाहिँ गुड्स सोल्ड गर्दा क्यास आउँछ, सो आउँछ भने यसलाई हामी डेबिटतिर लेख्ने। यो ब्याङ्क कता रहेछ, डेबिटमा, सो यसलाई हामी डेबिटतिर लेख्ने। अब अप्रिल 7मा टु, यसको अपोजिट नाम के रहेछ, सेल्स रहेछ, यहाँ सेल्स लेख्ने।
सेल्स अकाउन्ट कतिको बेचेछौँ? 3000को, र त्यो रकम चाहिँ हामी चेकद्वारा रिसिभ गरेछौँ। सो यो क्यास कोलुममा लेख्नु पर्दैन। अब हामी चेकबाट रिसिभ गरेछौँ भने हामी ब्याङ्क कोलुममा लेख्छौँ। सो ब्याङ्क कोलुममा 3000 लेख्ने नै। अब अर्को ट्रान्जेक्सन हेर्ने, 11th अप्रिलमा के रहेछ? गुड्स पर्चेस्ड 5000 मात्र, गुड्स पर्चेस्ड 5000, चेकको कुरा गरेको छैन, मतलब हामी पर्चेस गर्दा क्यास पर्चेस गरेछौँ र हामी चेकद्वारा त्यसलाई पेड गरेको छैनौँ, ह्यान्ड टु ह्यान्ड पेड गरेछौँ। So hand to hand paid गर्दा पहिला पर्चेस गऱ्यौँ भने गुड्स त गुड्स मात्र बनेछ, नाम बनेको छैन। सो नाम बनेको छैन भने हामी पर्चेज एकाउन्ट डेबिट गर्छौँ, पर्चेज एकाउन्ट डिआर अनि टु क्यास अकाउन्ट। यसको जर्नल इन्ट्री यो भयो। अब हेर्ने यो क्यास कता रहेछ? क्रेडिटमा। सो क्रेडिटतिर अब यसलाई चढाउने। अब यसको डेट कति रहेछ? 11th April 11। अनि क्रेडिटतिर लेख्दा बाईले स्टार्ट गर्ने। बाई के कारणले हामी पैसा तिरेछौँ? पर्चेजको कारणले। So purchase account. अब यसको रकम कति रहेछ? 5000। सो 5000लाई ब्याङ्कमा लेख्ने कि क्यासमा? क्यासमा लेख्ने, किनकि यसमा चेकको कुरा छैन, ह्यान्ड टु ह्यान्ड पेड गरेछौँ। सो हामी यसमा लेख्ने क्यासमा 5000, ब्याङ्कलाई हामी लेख्दैनौँ। यहाँ चाहिँ ड्यास दिए हुन्छ। अब अर्को ट्रान्जेक्सन हेर्ने, 12th अप्रिलमा के रहेछ? Cash withdraw from bank for business use. Business use र अफिस युज भनेको एउटै हो। अब चाहिँ यो आयो कन्ट्रा इन्ट्री। सो कन्ट्रा इन्ट्रीलाई हामी क्रेडिटमा र डेबिटमा दुईटैमा रेकर्ड गर्छौँ। किन? अब यसलाई चाहिँ हामी यो चाहिँ cash withdraw from bank for business use वा अफिस युजको हामी जर्नल इन्ट्री कसरी गर्ने? क्यास विथड्र गरेछौँ त्यो पनि बिजनेसको लागि। बिजनेसको लागि क्यास विथड्र गर्दा बिजनेसमा क्यास आउँछ। सो क्यासलाई हामी के गर्ने? क्यास एकाउन्ट डिआर। अनि चाहिँ क्यास हामी कहाँबाट ल्याएछौँ? ब्याङ्कबाट। सो ब्याङ्क के भयो? गिभर भयो। सो गिभरलाई हामी क्रेडिट गर्ने, ब्याङ्क एकाउन्ट। अब हेर्ने, यो ब्याङ्क क्रेडिटमा छ भने एकचोटि त हामीले क्रेडिटतिर लेख्नुपर्छ, किनकि यहाँ ब्याङ्क कोलुम पनि छ। सो क्रेडिटतिर लेख्ने। अब यो क्यासको हिसाबले हेर्दा यो क्यास डेबिटमा छ, सो एकचोटि हामी डेबिटमा पनि लेख्नुपर्छ। सो अब हामी एकचोटि डेबिटमा र एकचोटि क्रेडिटमा। अब क्यास हामी कति विथड्र गर्छौँ? 5000। सो यो अमाउन्टलाई हामी चाहिँ डेबिटमा पनि चढाउँछौँ र क्रेडिटमा पनि चढाउँछौँ र यसलाई हामी सीले जनाउँछौँ, किनकि यो कन्ट्रा इन्ट्री हो। सो अब हामी यो क्यासले हेर्ने, क्यास डेबिटमा छ, सो डेबिटतिर एकचोटि लेख्ने। अब यसको डेट कति रहेछ? अप्रिल 12 अनि 2। अब यसको जस्ट अपोजिट हामी नाम लेख्ने, क्यासको जस्ट अपोजिट के रहेछ? ब्याङ्क। सो अब हामी ब्याङ्क अकाउन्ट लेख्ने। अब क्यास चाहिँ यो जुन 5000 छ, अब यो ब्याङ्क छ, सो ब्याङ्क कोलुममा लेख्ने कि क्यास कोलुममा लेख्ने? हामी यो यसको कारणले लेखेछौँ, यो क्यासको कारणले। क्यासको कारण यो क्यास चाहिँ डेबिटमा छ, सो डेबिटमा लेखेछौँ र यो क्यासको अपोजिट नाम लेखेछौँ ब्याङ्क। सो अब यहाँ ब्याङ्क छ भने ब्याङ्क लेख्नु पर्दैन, हामीले क्यासमा लेख्नुपर्छ, किनकि यो हामी डेबिटमा क्यासको कारणले लेखेछौँ। सो हामी क्यास कोलुममा लेख्ने, क्यास कोलुममा 5000 लेख्ने, 5000 ब्याङ्कमा लेख्नु पर्दैन। अब यो क्रेडिटमा जुन ब्याङ्क रहेछ, अब क्रेडिटमा छ भने यसलाई क्रेडिटतिर लेख्ने र यसको जस्ट अपोजिट नाम लेख्ने। यसको अपोजिट नाम कति भयो? अप्रिल 12मा बाई क्यास अकाउन्ट। यो ब्याङ्कको अपोजिट क्यास भयो, सो क्यास लेख्ने। अब यो चाहिँ क्यास छ भने क्यास कोलुममा नलेखेर हामी ब्याङ्कमा लेख्छौँ, किनकि हामी ब्याङ्कको कारणले क्रेडिटमा लेखेछौँ। सो क्यासमा नलेखेर ब्याङ्कमा लेख्छौँ, ब्याङ्क कोलुममा अब चढाउँछौँ। अब फेरि अर्को ट्रान्जेक्सन हेर्ने, 14 अप्रिलमा के रहेछ? Paid for stationery by cheque. अब paid for stationery 2000 by cheque. अब चाहिँ हामी 2000 स्टेसनरीको लागि पेड गर्छौँ, त्यो पनि चेकद्वारा। अब चेकद्वारा पेड गर्दा मतलब रिसिभरले चाहिँ ब्याङ्कबाट गएर निकाल्छ। सो हामी पेड गरेछौँ के को लागि? स्टेसनरीको लागि। सो स्टेसनरी हाम्रो लागि के भयो? घाटा भयो।
सो स्टेसनरीलाई हामी डेबिट गर्छौँ अनि ब्याङ्कलाई हामी क्रेडिट गर्छौँ, किनकि के हामी चेक दिएछौँ। सो ब्याङ्क के हुन्छ? क्रेडिट हुन्छ, ब्याङ्क क्रेडिट हुन्छ। अब ब्याङ्क क्रेडिट हुन्छ भने यो ट्रान्जेक्सनको अमाउन्टलाई क्रेडिटतिर लेख्ने हो, किनकि यहाँ क्रेडिटमा ब्याङ्क पनि रहेछ। सो अब यसलाई हामी क्रेडिटमा लेख्ने। अब यसको डेट कति रहेछ? 14 अप्रिल। अब क्रेडिटमा लेख्दा बाई स्टार्ट गर्ने र कति पेड गरेछौँ? 2000। सो चेकद्वारा पेड गरेछौँ भने यहाँ के को लागि? स्टेसनरी। अब क्यासमा हामी नलेख्ने, किनकि हामी ब्याङ्कद्वारा चेक दिएछौँ। सो हामी ब्याङ्क कोलममा लेख्ने कति? 2000। अब यसको पनि रेकर्ड भयो। फेरि अब अर्को ट्रान्जेक्सन हेर्ने के रहेछ? 16 अप्रिलमा के रहेछ? Paid to Rabish 15,000 in full settlement of 20,000 by cheque. अब फेरि हामी रबिसलाई 20,000को सट्टा 15,000 तिरेछौँ चेकबाट, त्यो पनि फुल सेटलमेन्टमा। अब फुल सेटलमेन्ट मतलब हाम्रो चाहिँ रबिसको पैसा हामी माथि 20,000 थियो, तर हामी 15,000 मात्र तिरेछौँ र त्यो पनि चेकद्वारा पेड गरेछौँ। सो पहिला हामी क्यास पेड गर्दा क्यास जान्छ र रबिसले लिन्छ। सो रबिस के भयो? रिसिभर भयो। सो रिसिभरलाई हामी डेबिट गर्छौँ। यसलाई मेटाइदिएँ। रबिस के भयो? डिआर। अनि क्यास हामी पेड गरेछौँ र चेकद्वारा पेड गरेछौँ। सो हामी ब्याङ्क टु ब्याङ्क, ब्याङ्कद्वारा हामी चेकद्वारा पेड गरेछौँ भने ब्याङ्कले क्रेडिट गर्ने, तर चाहिँ हामी 5,000 चाहिँ डिस्काउन्ट रिसिभ गरेछौँ। 5,000 डिस्काउन्ट रिसिभ गर्दा, 5,000 डिस्काउन्ट रिसिभ गर्दा हामीलाई फाइदा भयो। सो डिस्काउन्टलाई पनि क्रेडिट गर्ने, तर यहाँ डिस्काउन्टको कोलुम छैन भने हामी यसलाई चढाउँदैनौँ, यो डिस्काउन्ट कोलुममा हामी लेख्दैनौँ। हामी कति पेड गरेछौँ रबिसलाई? 15,000। सो यो ब्याङ्क कता रहेछ? क्रेडिटमा। सो क्रेडिटतिर लेख्ने कति? अप्रिल बाई कसलाई पेड गर्ने? रबिसलाई। सो रबिसमा लेख्ने र हामी चेकद्वारा पेड गरेछौँ। सो चेकद्वारा पेड गर्दा हामी चाहिँ ब्याङ्क कोलुममा लेख्ने। अब फेरि अर्को ट्रान्जेक्सन हेर्ने, 18 अप्रिलमा के रहेछ? Cash deposited into bank. अब फेरि यो पनि कन्ट्रा इन्ट्री आयो, किनकि हामी क्यास डिपोजिट गरेछौँ ब्याङ्कमा। सो डिपोजिट गर्दा हाम्रो क्यास जान्छ र क्यास के हो? एसेट हो, वस्तु हो। सो जुन पनि वस्तु जान्छ त्यसलाई क्रेडिट गर्ने। सो क्यास चाहिँ हाम्रो लागि के भयो? क्यासलाई हामी क्रेडिट गर्छौँ किनकि क्यास जान्छ। अब त्यो क्यास हामी गएर कसलाई दिन्छौँ? ब्याङ्कलाई दिन्छौँ। सो ब्याङ्क के भयो? रिसिभर भयो। सो ब्याङ्क रिसिभर भयो भने त्यसलाई हामी डेबिट गर्छौँ, किनकि पर्सनल एकाउन्टमा जुन पनि रिसिभर हुन्छ त्यसलाई डेबिट गर्ने हो। सो ब्याङ्क के हुन्छ? ब्याङ्क अकाउन्ट डेबिट हुन्छ। सो अब एकचोटि ब्याङ्कको हिसाबले हामी रेकर्ड गर्ने र एकचोटि क्यासको हिसाबले रेकर्ड गर्ने। अब ब्याङ्क डेबिटमा रहेछ भने हामी डेबिटतिर लेख्ने। यसको डेट कति रहेछ? अप्रिल 18 टु। अब ब्याङ्कको हिसाबले रेकर्ड गर्दा यो ब्याङ्कको जस्ट अपोजिट नाम लेख्ने, त्यसको अपोजिट के छ? टु क्यास, त्यो क्यास अकाउन्ट। अब फेरि हामी ब्याङ्कको हिसाबले यहाँ रेकर्ड गरेछौँ भने ब्याङ्क कोलुममा लेख्ने। सो यो क्यास कोलुममा केही लेख्नु पर्दैन। कति रेकर्ड गरेछौँ? 2000। सो 2000 यहाँ चाहिँ क्यासको कोलुम छोडेर हामी ब्याङ्कमा लेख्छौँ। अब फेरि अर्को यो क्यासको हिसाबले रेकर्ड गर्ने एकचोटि। सो क्यास क्रेडिटमा रहेछ, सो अब हामी क्रेडिटतिर लेख्छौँ, तर यसको जस्ट अपोजिट नाम लेख्छौँ। त्यसको अपोजिट नाम के हो? ब्याङ्क हो। सो अब चाहिँ यहाँ अब फेरि हामी कन्ट्रा एन्ट्रीलाई यहाँ सीले डिनोट गरेको छैनौँ। यहाँ के रहेछ? यहाँ हामीले सीले डिनोट गर्नुपर्छ, यसमा पनि हामी छोडेछौँ। 12मा रहेछ होइन, सीले हामी डिनोट गर्नुपर्छ र यसमा पनि हामी लेख्ने। अब यहाँ चाहिँ कति रहेछ? 18 अप्रिलमा बाई ब्याङ्क अकाउन्ट, फेरि सीले डिनोट गर्ने, यसको जस्ट अपोजिट नाम ब्याङ्क छ भने ब्याङ्क लेख्ने, सीले डिनोट गर्ने। र यो ब्याङ्क छ भने ब्याङ्क हामी चाहिँ क्यासको कारणले लेख्दैछौँ, यसको अपोजिट नाम। सो हामी क्यास कोलुममा अमाउन्ट लेख्ने हो, क्यास कोलुममा, यो ब्याङ्कमा होइन। त कति हामी पेड गर्छौँ? 2000, 2000 लेख्ने। अब अर्को फेरि ट्रान्जेक्सन हेर्ने, पेड 19 अप्रिलमा के रहेछ? Paid for rent. अब रेन्ट हामी पेड गरेछौँ। अब रेन्ट पेड गर्दा हामीले क्यास तिर्ने हो र रेन्ट हाम्रो लागि के भयो? एक प्रकारको हाम्रो मतलब घाटा गराएको रेन्टले हामीलाई। सो रेन्टलाई हामी डेबिट गर्छौँ। अब रेन्ट पेडको journal entry rent account DR to cash account. अब फेरि क्यास कता आयो? क्यास क्रेडिटमा आयो। सो अब हामी क्रेडिटतिर लेख्छौँ। अब यसको डेट कति रहेछ? बाई के कारणले हामी पेड गर्छौँ? रेन्टको कारणले, किनकि हामी रेन्ट पेड गरेछौँ। सो यो क्यास क्रेडिटमा गयो, क्यासको जस्ट अपोजिट नाम लेख्ने, क्रेडिटतिर लेख्ने, तर यसको अपोजिट नाम रेन्ट भयो, रेन्ट अकाउन्ट। अब कति पेड गरेछौँ? 1000। त चेकद्वारा पेड गरेको छैनौँ भने हामी ब्याङ्कमा केही नलेख्ने, 1000 क्यास कोलुममा लेख्ने, किनकि हामी चेकद्वारा पेड गरेको छैनौँ। अब अर्को ट्रान्जेक्सन के रहेछ? Goods of 10,000 sold on credit. अब हामी क्रेडिटमा 20 अप्रिलमा के छ? क्रेडिटमा बिक्री गरेछौँ। सो क्रेडिट ट्रान्जेक्सनलाई हामी यसमा रेकर्ड गर्दैनौँ। अब यो चाहिँ पुरै ट्रान्जेक्सनलाई हामी रेकर्ड गरिसक्यौँ। अब हामी चाहिँ ब्यालेन्स गर्ने। अब यो क्यास एन्ड ब्याङ्क कोलुममा चाहिँ हामी दुइटैलाई ब्यालेन्स गर्नुपर्छ, क्यासलाई पनि ब्यालेन्स गर्ने र ब्याङ्कलाई पनि ब्यालेन्स गर्ने। अब यसलाई ब्यालेन्स गर्दा 25,000 3 28 2 30,000 भयो, 30,000, अनि यो चाहिँ 25,000 भयो, यो 25,000 र यो 30,000। अब यसलाई हेर्ने, 5,000 2,000 अनि 1,000, 5 3 8,000 मात्र भयो। अब यसलाई हेर्दा 5 2 7,000, 7 15 22,000। अब यो 22,000 मात्र भयो र यो 8,000 मात्र भयो। अब यो ब्याङ्क कोलुमलाई यो जति हामी बराबर गर्नुपर्छ। सो यो बढिरहेछ भने यो दुइटै अमाउन्टले हामी त्यहाँ लेखिदिने। यो भयो 25,000, यो भयो 30,000, यो बराबरको यति हामी पुर्याउँ त अब यो चाहिँ मात्र 8,000 मात्र भयो। अब 8,000मा कति थप्यो भने यो 25,000 हुन्छ, त्यति रकम थप्ने। र यो ब्याङ्क कोलुममा चाहिँ यो 22,000 मात्र भइरहेछ। सो 22,000मा कति थप्यो भने 30,000 हुन्छ, त्यति रकम यहाँ चाहिँ अब यो लास्ट डेटमा अप्रिल 31 अनि बाई ब्यालेन्स सिडी भनेर यसमा कति हुन्छ? 8,000। यसमा 8,000 थप्यो भने 30,000 हुन्छ, किनकि 22,000 रहेछ। अब यहाँ चाहिँ 8,000 मात्र छ, तब 8,000मा कति जोड्यो भने 25,000 हुन्छ, 17,000। 17,000मा चाहिँ 8,000 जोड्यो भने 25,000 हुन्छ। सो अब दुइटैको ब्यालेन्स इक्वल भयो। अब इक्वल भयो भने जति हामी रकम क्रेडिटतिर थपेछौँ सेम त्यतिकै अमाउन्ट डेबिटतिर थप्ने। त अप्रिल पछि के आउँछ? मे 1। अब यहाँ टु ब्यालेन्स बिडी र यो ब्याङ्क कोलुममा जति रहेछ त्यति ब्याङ्क कोलुममा लेख्ने र यो क्यास कोलुममा जति रहेछ त्यति क्यास कोलुममा लेख्ने भयो। अब double column cash book with cash and bank column सक्यो।